सबैभन्दा राम्रो, सबैभन्दा बेस्ट चुनाव जिताउन सक्ने मान्छे, खुबी भएको नेता, त्यो सबैभन्दा राम्रो मान्छे, सक्षम पार्टीको होनहार कार्यकर्ता, यो जनता बीचमा लोकप्रिय नेता भन्न भनेको खस्केको छैन। भोटको रेसियो यथावत छ, प्राविधिक कारणले के के पद तलमाथि भयो, क्लिन स्वीप भएन। बढेको आधार भोटको आधारले हो नि त, भोटको रेसियो हेर्नु पऱ्यो नि त। प्राविधिक रूपमा हामीले के के ठाउँ गुमायौँ होइन, त्यो आफ्नो ठाउँमा छ, भोटको रेसियो बढेको छ। सिफारिस गरिसक्यो एकल सर्वसम्मत। गठबन्धनको उम्मेदवार को हुन्छ त्यहीसँग हुने हो। मलाई के लाग्छ भने अहिले यसो हेर्दाखेरि रकम चेम्जोङ, हेमराज भण्डारी यिनीहरू कोहीसँग होला। सुनील थापा तल मुनिको भइगयो भने ऊ कसरीसँग हुन्छ? बाहिर कुरा के गरेर म जान्दिनँ। सुनील थापाले काँक्ले उम्मेदवार बनाउँछ भन्ने मलाई लाग्दैन। हिजो भीमनारायण श्रेष्ठ सामाजिक न्याय र लोकतन्त्रको निम्ति आन्दोलन लागेको बेलामा फाँसी दिने सूर्यबहादुर थापा, उसकै छोरा काँक्रेलाई कसरी उम्मेदवार बनाउँछ? म कल्पनै गर्न सक्दिनँ, यो सम्भावना देख्दिनँ म। खै अहिले कहाँ छ त? छैन। प्रवेश गरायो होला त्यस बेला होइन, काङ्ग्रेस कमजोर भएको हैसियतले होइन, त्यति बेला गठबन्धन भएर जितेको हो होइन। त्यति बेला होइन एक खालका मान्छेहरूले चाहिँ जुन छ नि त होइन, सबै पार्टी मिलेर गरेको, भोट पनि 226 ले जितेको हो। अहिले र पहिला भिन्न छ। हेर्नुहोस्, अहिलेको चाहिँ के छ भनेदेखि मिल्ने कुरामा सम्भावना म देख्दिनँ। अब माओवादीको नेता हेमराज भण्डारी जो क्रान्तिले खारिएका मान्छे होइन, एउटा होइन रकम चेम्जोङ अनुभवी मान्छे, उनीहरूले कसरी छोड्छ त? गठबन्धन मिल्न सक्दै सक्दैन नि, उनीहरू आफै सक्षम छ नि। गठबन्धन तिनतिर हेर्नुहोस्, रकम एकतिर, हेमराज एकतिर, सुनिल काङ्ग्रेस एकतिर, मनोहर एकतिर भनौँ न, सुनिलको त नाम के लिनु होइन। मन्त्री हुनु पर्दै पर्दैन नि। म शासक होइन, म सेवक हो। जनताका दैनिक सरोकारका सवालमा विशाल म खटेको छु, काम गरेको छु। तुलना गर्ने हो क्या, हिजो 74 75 अहिले चाहिँ त्यहाँको गरिबी कति घट्यो त, त्यहाँको जनताको इन्कम कति भयो त होइन। मैले जनतालाई के अपिल आह्वान गरेको थिएँ भने अहिले धनकुटामा 18% गरिबी छ, मलाई तिमी चुनाव जिताऊ, म 5% गरिबी हटाउँछु भनेको थिएँ, के अरे घटाउँछु भनेको थिएँ। मैले के भने तिम्रो इन्कम चाहिँ अहिले 450देखि 600 छ, म 600देखि तिम्रो इन्कम चाहिँ 800 पुऱ्याउँछु भनेको थिएँ होइन, म भनेको थिएँ। त्यो अनुसार मैले योजना गरेर योजनाहरूबाट अन्य चिजबाट गरिबी घट्यो, जनताको इन्कम बढ्यो होइन। अनि स्वास्थ्यमा जनताले चाहिँ सेवा पाएको छ, शिक्षामा व्यापक रूपमा परिवर्तन भएको छ होइन, भएको छ। हिजोको तुलना मान्छेले हिजो 5000 गोजीमा हाल्थ्यो भने अहिले 10,000 गोजीमा हाल्यो नि त। त्यसको नेतृत्व मैले गरेको हो नि त। मैले कसरी गरेँ? बुढीमरमा गाडी पुग्यो, त्यहाँको मान्छेले ठ्याक्क टमाटर ल्यायो, हाइवेमा बेच्न पायो, त्यहाँको मान्छेले दाना उत्पादन, दाना मात्रै धनकुटामा के भन्थे 30 करोडभन्दा माथिको मान्छेले बेच्यो नि त। त्यो त काउन्सिल त हामीले गऱ्यौँ। एभोकाडो 20 करोडको भन्दा बेच्यौँ। यही एभोकाडोको चाहिँ अहिले चाहिँ प्रशोधन केन्द्र हामीले व्यापक रूपमा बनिरहेको छौँ। अब हामीले कफीको पनि प्रशोधन केन्द्र बनाइरहेको छौँ। हामी जनताको जीवनस्तर कसरी उठ्यो, मान्छेको गोजीमा हिजोको तुलनामा कति चाहिँ भयो भनेको हिजो 2600 मान्छेहरू विदेश थियो, अहिले घटेर चाहिँ मान्छे 2100 2200मा धनकुटामा आएको छ। रोजगारको चाहिँ हामी व्यवस्था गर्दैछौँ। महिलाहरू झुन्डेर मर्न थाल्यो, हेर्नुहोस्, त्यो ब्याङ्कको ऋण तिर्न नसकेर गाउँ गाउँ बस्ती बस्ती गएको छ, लघुवित्त भन्छ नि यसले होइन। योबाट ती महिलाहरूलाई कसरी मुक्त गर्ने मेरो एउटा एजेन्डा हुनेछ। अनि तमाम युवाहरू छन् नि, ती युवाहरूलाई रोजगारको व्यवस्था कसरी व्यवस्था गर्ने होइन, रोजगारको व्यवस्था दिने मान्छेहरूलाई होइन, मान्छे त बेरोजगार छ। कृषिको क्षेत्रमा हामीले व्यापक रूपमा आधुनिकीकरण गर्दै कृषिको क्षेत्रमा ठुल्ठुलो सानो सानो पकेट यो के अरे उद्योगहरू हामीले बनाउने, त्यो भएको हुँदाखेरि जस्तै म भन्न चाहन्छु छथर, जस्तै महालक्ष्मी, जस्तै पाखरीबास होइन, जस्तै धनकुटा नगरपालिका, यी सबै ठाउँमा छ नि, यो सबै ठाउँमा चाहिँ एउटा स्थानीय तहहरूको ठाउँमा जनताले उत्पादन गरेको चिजहरू हुन्छ नि त, सिप भण्डार बनाउने, जनताले उत्पादन गरेको चिज गाउँपालिकाले किनिदिने, नगरपालिकाले किनिदिने होइन, कतिपय यसको बिक्रीबट्टा हुन्न नि त, त्यो किनिदिन्छ, त्यहाँ गाउँपालिकाले अन्त ठाउँमा सप्लाई गर्छ। त्यो एउटा म काम गर्न सक्छु। अब त्यसको साथसाथै मलाई के लाग्छ भने अहिले के देखिन्छ भने मैले भन्दै पनि आएको छु, यो गाँजा खेती छ नि त, गाँजा खेती सम्बन्धमा शेरबहादुर तामाङ त्यति बेला विरोध थियो र हामीले एउटा प्रस्ताव दर्ता गरेका छौँ। दर्ता के मानेका छौँ, यो गाँजा खेती चाहिँ जनताले लाउन पाउनुपर्छ, यो गाँजा खेती मेडिकल हो, यो गाँजा खेती चाहिँ हिजो पहिला पनि नेपालमा थियो, नेपालमा बाहिरबाट आएका हिप्पीहरू धेरै खान्थे गाँजा खेती। त्यस बेला 2033 सालमा राजा वीरेन्द्रको पालामा अमेरिकाको उपमन्त्री आएर के गरेछ भने यो गाँजा खेती बन्द गर, तिमीलाई यो देशमा पञ्चायती व्यवस्था पनि लोकतन्त्र छ र तिमीलाई म केही अनुदान दिन्छु भने त्यस बेला गाँजा खेती प्रतिबन्ध लगायो, लगाउनु हुन्न थियो, लगाउनु थियो। अब हाम्रो चाहना, हाम्रो इच्छा के छ भने अहिले सदनमा त्यो आइसकेछ, क्याबिनेटले निर्णय गरिसकेछ, त्यो प्रस्ताव होइन, त्यो विधेयकको बारेमा छलफल हुन बाँकी छ। अब सदनको समय त लामो छैन होइन, नभए तापनि हामी के चाहिँ एउटा गाँजा खेती महत्त्वपूर्ण चिज हो। गाँजा खेतीबाट जनतालाई विशाल धनी बनाइदिने होइन, जनताले चाहिँ यति हुन्छ धनकुटामा धेरै हुन्छ नि, धेरै मान्छेहरू धनी हुन्छ। र यो पनि एउटा चाहिँ मेडिकल हो, यसबाट अब बास्ना हुन्छ नि, सेन्ट पनि यसैबाट बन्ने छ, कपडा पनि यसैबाट बन्ने चिज हो होइन। अनि क्यान्सर छ नि, उपचार पनि यसैबाट गर्ने हुनाले एउटा गाँजा खेती यो पनि म जनता बिचमा लान्छु। यसको निम्ति मैले पहिला पनि भन्दै आएको छु, अब पनि छलफल भयो भने सदनको समय थोरै छ र अर्कोचोटि यस पास हुन्छ, मेरो एउटा नारा हुन्छ। यस चिजबाट होइन आम जनतालाई गोलबन्द गराइदिन्छु म यसचोटि। हेर्नुहोस्, आम युवाहरूलाई गोलबन्द गराइदिन्छु। हेर्नुहोस्, म के भन्न चाहन्छु भने जुन सोसाइटी छ नि त, समाज छ नि, समाजको गतिलाई परिवर्तन गर्नका निम्ति खास खास कामहरू गरेर जनतालाई मेरो उद्देश्य भनेको म शासक होइन सेवकको शिरमा राखेर काम गर्ने, जनताको भोट खेर जान दिइनँ 5 वर्षभित्र, अब पनि जान दिने छैन। मान्छेलाई धनी बनाउने हो, मान्छेको इन्कम बढाउने, गरिबी घटाउने हो। सातै तहमा औद्योगिक ग्रामको स्थापना भयो। अब कच्चा पदार्थहरू छ नि, अरू मान्नेले लगे त लगेन नि, त्यो कच्चा पदार्थहरूलाई व्यवस्थित गरेर त्यहाँ रोजगारका व्यवस्था हामी 150 200 सबै युवाहरूलाई हामी दिन सक्छौँ, एउटा कुरो भयो होइन। यो कुरा हामीले एउटा कुरा गर्न सक्छौँ। अनि अर्को कुरो विकासको कुरोमा तपाईँ भन्नुहुन्छ 4 कोठी भवन 72 लाखको मात्रै मैले केनदेखि त 225वटा बनाएको छ, कसले बनाउन सक्छ? तपाईँ निजामती स्कुल हेर्नुहोस्, 21 करोडको भवन भव्य बनाएछ। अनि नमुना विद्यालय 7वटा बनेको छ, 1-1 अरब होइन होइन होइन। र मैले त के गरेँ भने सदनमा भूमिका भन्दा नि विकास कहाँबाट हुन्छ भनेर रात दिन लागेर होइन, हरेक मन्त्रीको ढोका ढकढकाएर, प्रधानमन्त्रीको ढोका ढकढकाएर होइन, हरेक कुरा विकास जनताको बिचमा मैले पुऱ्याएको छु। त्यो भन्दाखेरि मलाई त कुनै समस्या छैन। हेर्नुहोस्, गठबन्धन जित्ने आधार के हो? गठबन्धन एमाले हराउने मात्रै आधार छ। उसको गठबन्धनको योजना के छ? एमाले हराउ भन्ने अभियान हो। हाम्रो के छ? जनताको समृद्धि, जनतालाई सुखशाली, अनि जनतालाई शिरमा राखेर हामी काम गर्ने, जनतालाई धनी बनाउने, जनतालाई सुखी बनाउने हाम्रो उद्देश्य यही हो नि। सजिलो त कुरै भएन। म अब लोकतन्त्रवादी हेमराजहरू रकमर्ष म प्रतिस्पर्धा गर्न चाहन्छु। हो, लोकतन्त्रमा विश्वास राख्ने मान्छेसँग प्रतिस्पर्धा गर्न चाहन्छु। सूर्यबहादुर धनकुटामा के गर्यो त? बाटो हामीले पुऱ्यायौँ, खानेपानी हामीले दियौँ, स्कुल हामीले बनायौँ होइन, आधारभूत स्वास्थ्य चौकी हामीले बनायौँ। सूर्यबहादुरले त एउटा त्यस बेलाको स्थितिमा होइन, जनताहरू चाहिँ अलिक जनताहरूको अलिक सचेत थिएन, त्यो ढङ्गले झुकाएर भोट जितेको न हो। सुनिसँग हैसियत के छ त नि? सोध्नु न उसलाई, अहिले पनि जनसङ्ख्या कति छ तपाईँ सोध्नुहोस्, जनसङ्ख्या धनकुटा कति छ उसलाई थाहा भएछ भने भन्नुहोस्, मतदाता सङ्ख्या कति छ भने उसलाई थाहा हुन्छ? कसरी थाहा हुन्छ? थाहै हुँदैन नि। ऊ त यसो कहिले कहिले उसलाई रहरले पोलिटिक्स गरेको, हामी समाज परिवर्तन होइन हामी चाहिँ गर्नका निम्ति गरेको, क्षमतामूलक समाज गर्नु रहरले गरेको, ऊ सुख र सुविधाको निम्ति हामी दुःख गरेर र जिल्ला बनाउनु गरेको, त्यो तात्विक भिन्नता छन्। जनताले त्यसो भन्दैन। जनताले के भन भने तिमीले ठिक गर्यो भने जनताले भन, दुई तिहाई भए तापनि दुईटा पार्टी मिलेर बनाएको दुई तिहाई हो नि त। दुईटा पार्टीको उद्देश्य विचार एउटै थियो भनेर मिलेको, नेताहरूले जुन ढङ्गले होइन त्यसलाई चाहिँ हामी त के छ त, प्रचण्डले केपीले चलाउँदैन, चलाउनु जस्तो काम कहाँ हुन्छ त? ऊ त इगोको कारणले गएको होला होइन। सुन, अब माधव नेपाल किन गयो त? उसको पार्टीको कार्यदिशा भिन्न छ छैन, त्यो छाप हाल्ने होइन त होइन। हामीले त के भनेदेखि ब्यालेट होइन बुलेटमा होइन, के ब्यालेटमा विश्वास राख्ने बुलेटमा होइन नि त, छापै हाल्नेको त। अब माधव नेपाल नयाँ चिज के त? इगो मिलेन होइन, उसलाई बस्न मन लागेन होला होइन, उसलाई पनि आफूले गरिरहेको चिज आफू गरौँ भन्नु होला, त्यो त भ्रम हो। कसरी असहयोग गर्छ हेर्नुहोस्। यो त पछि पार्टीले फैसला गर्ने, हेर्नुहोस्, पछि पार्टीले फैसला गर्ने। अहिले चाहिँ हामीले तल सिफारिस पठाएको छैन, त्यो केन्द्रीय कमिटी जसलाई सिफारिस त्यही हुन्छ उम्मेदवार। म धनकुटावासी आम दाजुभाइ दिदीबहिनीलाई म नम्र निवेदन गर्न चाहन्छु, मैले जनतालाई जीवित भगवान मानेको छु होइन, मानेको छु। मेरो भगवान उहाँहरू नै हो, उहाँहरूको आशीर्वाद लिएर म निर्वाचनमा जानेछु होइन, जान्छु। उहाँले दिएको सल्लाह सुझावलाई मैले तलमाथि पनि गरेको छैन। आउने मङ्सिरको 4 गते निर्वाचनमा अत्याधिक बहुमतले जिताउनको निम्ति अपिल आह्वान गर्छु।
बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता। यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ।